नमस्कार, म अभिषेक लामिछाने, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज दसैँपछि एउटा इम्पोर्टेन्ट मार्केट अपडेट ल्याएर हजुरहरूमाझ हामीहरू प्रस्तुत भएका छौँ। आजको भिडियोमा चाहिँ हामीले नेप्से इन्डेक्स र ब्याङ्किङ इन्डेक्सको बारेमा चर्चा गर्नेछौँ। यो दुईटा इन्डेक्सको बारेमा टेक्निकल्ली कस्तो देखिन्छ त चार्ट भनेर हामीले विभिन्न टुल्स र इन्डिकेटर्सहरू लगाएर हेर्नेछौँ र त्यसको आधारमा हामीले एनालिसिस गर्नेछौँ। र त्योभन्दा अगाडि तपाईँहरूलाई खुसी कुरा के छ भने nepsealpha.com ले फ्रीमा चार्ट उपलब्ध गराएको छ। त्यसको लागि नेप्से अल्फा टिमलाई धन्यवाद दिउँ र यो सँगसँगै हजुरहरूले अब फ्रीमा चार्ट इजिली इन्जोय गर्न सक्नुहुन्छ nepsealpha.com है त। ल, अब नेप्सेको कुरा गर्दाखेरि आज नेप्से दसैँपछि पहिलो दिन खुलेको छ र आज नेप्से 1647मा बन्द भएको छ, 1647 बिन्दुमा बन्द भएको छ र यो विगत 3 वर्ष 2.5 महिनादेखिको सबैभन्दा माथिल्लो बिन्दुमा बजार बन्द भएको हो र एउटा रेकर्ड पनि कायम गरेको छ। यसको लागि हामी सबै खुसी छौँ। बजारप्रति सबै लगानीकर्ताहरू खुसी हुनुहुन्छ। एउटा खुसी कुरा पनि हो सबैको लागि, हैन? सबैको पोर्टफोलियो राम्रै भइरहेको होला। र अब हेरौँ नेप्सेको ट्रेन्ड कस्तो देखिन्छ भन्दाखेरि नेप्सेले एउटा एसेन्डिङ ट्रायङ्गल, मैले अहिले नेप्सेको डेली चार्ट हेरिरहेको छु, candlestick chart, ascending triangle form गरेको छ र योभन्दा अघिल्लो 1600 रेन्जको रेसिस्टेन्सलाई पार गरेको छ। आज योभन्दा अघिल्लो रेन्जको 1600 रेन्जको रेसिस्टेन्सलाई पार गरेर बजार एकै दिन तपाईँको 1647 बिन्दुमाथि बन्द हुन पुगेको छ। र यो चाहिँ तपाईँको नजिकै नजिकै अर्को एउटा सप्लाई जोन भनौँ, यो सप्लाई जोनमा चाहिँ रहिरहेको छ नेप्से। लगभग तपाईँको कुन सप्लाई जोन भन्दाखेरि लगभग 1640देखि 1665सम्मको सप्लाई जोनमा रहिरहेको छ। तर माराबोजु क्यान्डल बनेको छ, क्यान्डल स्टिक प्याटर्नमा हेर्दाखेरि माराबोजु क्यान्डल बनेको छ, हैन, बुलिस माराबोजु क्यान्डल बनेको छ र यतापट्टि तलपट्टि भोल्युम हेर्दा पनि भोल्युमले सपोर्ट गरेको छ र यो दुईटाले चाहिँ तपाईँको यो माथिल्लो रेन्जलाई पनि यसले तोड्न सक्ने सम्भावना देखिएको छ भने अब यसपछिको रेसिस्टेन्सहरू बजारको कता कता छ त भनेर हेर्दाखेरि हामीले बजारको पहिलो रेसिस्टेन्स चाहिँ त्यसपछि R1 भनौँ, पहिलो रेसिस्टेन्स चाहिँ हामीले कहाँ देख्यौँ त? R1 हामीले लगभग 1744को रेन्जमा हामीले R1 देख्यौँ। त्यसपछिको रेसिस्टेन्स R2 भनेको चाहिँ हामीले बजारको सबैभन्दा अहिलेसम्मको हाई 1881को बिन्दुमा हामीले R2 देखेका छौँ। अनि यसरी बजारको पहिलो रेसिस्टेन्स 1744 र दोस्रो रेसिस्टेन्स 1881मा देखिएको छ। अब अहिलेको बजार पनि अहिले लगभग लगभग भइरहेको रेन्ज भनेको पनि एउटा सप्लाई जोन हो, तर त्यो रेन्जलाई चाहिँ अलिकति यसले टेस्ट नगरिकन पनि माथि जान सक्छ, तर टेस्ट गर्यो भने पनि धेरै समय टेस्ट नगर्न सक्छ। भन्नुको तात्पर्य किन छ भने क्यान्डल स्टिक प्याटर्न चाहिँ तपाईँको बुलिस माराबोजु क्यान्डल बनेको छ। रिसेन्ट 1600 रेन्जको रेसिस्टेन्स यो रेन्जमा धेरै खेल्यो, यो रेन्जमा धेरै खेलेर यो रेन्जलाई चाहिँ इजिली पार गरेर एउटा राम्रो मुभ आएको छ दसैँपछि हो। यसले चाहिँ अब चाहिँ तपाईँको नेक्स्ट रेसिस्टेन्स चाहिँ 1744 तर्फको देखाएको छ। भने यो सँगसँगै यति मात्र नभइकन यसको सपोर्ट कहाँ देखिन्छ त भने रेसिस्टेन्सको मात्र कुरा नगरिकन यदि करेक्सन भइ नै हाल्यो, झरि नै हाल्यो भने पनि सपोर्ट कहाँ देखिन्छ त भन्दाखेरि 1600को रेन्ज, जुन रेन्जलाई पहिला रेसिस्टेन्सको रूपमा मानेको थियो त्यो जोनलाई चाहिँ यसले के बनाउँछ त अब सपोर्टको रूपमा लिन्छ। यो रेन्जलाई चाहिँ हामीले सपोर्टको रेन्जमा रूपमा लिन सक्छौँ 1600को रेन्जलाई। र त्यसपछिको सेकेन्ड सपोर्ट भनेको 1550को रेन्जमा देखिएको छ। सेकेन्ड सपोर्ट भनेको 1550को रेन्जमा देखिएको छ भने बजारको स्थिति क्यान्डलस्टिक प्याटर्न बुलिस माराबोजु क्यान्डल फर्म भएको छ डेली प्याटर्नमा हेर्दाखेरि, त्यो भनेको बजार अब केही समय अझै माथि जान सक्छ भन्ने सम्भावना देखाएको छ। र त्यसलाई तपाईँको तलपट्टि हेर्दाखेरि भोल्युमले तपाईँको जस्टिफाई गरेको छ। भोल्युमले कसरी जस्टिफाई गरेको छ भन्दाखेरि घट्दो क्रमको भोल्युम विगत केही दिनदेखिबाट बढ्दो क्रमको थियो र आज त्यो बढ्दो क्रमको पनि बढी भोल्युममा कारोबार भएको छ भने यसले जस्टिफाई गरेको छ भन्ने कुरा हामीले यहाँबाट बुझ्छौँ। र रिसेन्ट लगभग यो रेन्जलाई चाहिँ दुई तिनचोटि रेसिस्टेन्सको रूपमा लिइरहेको बजारले चाहिँ यसलाई चाहिँ पार गरेर एउटा बिग मुभ पाएको छ भने यसै गरी पहिलो रेसिस्टेन्स 1744 र दोस्रो रेसिस्टेन्स अथवा सप्लाई जोन 1881मा देखिएको छ भने बजारको पहिलो सपोर्ट नेप्सेको पहिलो सपोर्ट 1600 र दोस्रो सपोर्ट 1551 अथवा 1550को रेन्जमा देखिएको छ। यो चाहिँ तपाईँको क्यान्डलस्टिक प्याटर्न, चार्ट प्याटर्न र तपाईँको सपोर्ट र रेसिस्टेन्सको आधारमा यस्तो देखिन्छ भने अब केही इन्डिकेटरहरू लगाएर हेरौँ। सबैभन्दा सुरुमा म आरएसआई लगाउँछु। आरएसआई हेर्दाखेरि तपाईँको आरएसआई अहिले कतिको बिन्दुमा छ भन्दाखेरि लगभग तपाईँको 74-75को बिन्दुमा रहेको छ आरएसआई।
हैन। 70 भन्दा माथि भएकोलाई चाहिँ हामीले ओभरबोट भनेर भन्छौँ, आरएसआई ओभरबोट भनेर भन्छौँ। तर मैले आरएसआई को बारेमा भन्दाखेरि के पनि भन्ने गरेको छु भने आरएसआई भनेको तपाईँको यो कुनै पनि इन्डेक्स अथवा कुनै पनि सेयर केही समयको लागि ओभरबोट भइरहन पनि सक्छ। यो ओभरबोट हुने बित्तिकै झर्छ भन्ने हुँदैन, ओभरबोट भएर पनि यसले अर्को एउटा र्याली लिन सक्छ भन्ने कुरा चाहिँ हामीले माइन्डमा लिएर हिँड्नुपर्ने हुन्छ। यो ओभरबोट हुने बित्तिकै यो घट्छ भन्ने चाहिँ हुँदैन, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। र यो यसमा चाहिँ यो आरएसआईमा किन दम पनि छ भने यो तपाईँको विगत केही दिनदेखिबाट झरिरहेको आरएसआई थियो, ल तपाईँको 52, 51, 52, 50को रेन्ज हो। यो रेन्जमा चाहिँ तपाईँको आरएसआईले सपोर्ट पाएर त्यसपछि फेरि के गरेको त, त्यसपछि र्याली लिएको भने अझै केही अपवर्ड जान सक्छ भन्ने सम्भावना पनि देखिएको छ है। अब यहाँबाट यो ओभरबोट हुने बित्तिकै झर्छ भन्ने हुँदैन, अझै केही समय ओभरबोट भइरहन पनि सक्छ है। यो भन्ने कुरा यसले हामीलाई दिन्छ। किन यो दिन्छ भने पहिला लगभग तपाईँको यो ओभरसोल्ड रिजनबाट यसरी तपाईँको माथि गयो, त्यसपछि यही रिजनलाई अलिकति सपोर्ट बनायो र तपाईँको फेरि ओभरबोट रिजनमा जान खोज्यो, तर त्यति बेर त्यहाँ टिक्न सकेन, तर फेरि यो 50को रेन्जलाई चाहिँ फेरि सपोर्टको रूपमा लिएर अहिले माथि र्याली लिएको छ भने यो अझै केही समय ओभरबोट हुन सक्छ है भन्ने कुरा, हुन्छ भन्ने होइन, हुन सक्छ। यो ओभरबोट हुने बित्तिकै झर्छ भन्ने पनि हुँदैन, यो केही समय बजार ओभरबोट भएर बसिरहन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। आरएसआईको सन्दर्भमा यो देखिएको छ भने अब म्याग्डी हेरौँ, सिम्पल दुईटा इन्डिकेटरहरू हेरौँ, धेरै कम्प्लिकेटेड इन्डिकेटरहरू नहेरौँ है। म्याग्डीमा के देखिएको छ भने म्याग्डी र सिग्नल लाइन, म्याग्डी भनेको यो ब्लू लाइन, सिग्नल लाइन भनेको रेड लाइन है। यो म्याग्डी र सिग्नल लाइन दुइटै पोजिटिभ छ र प्लस अर्को कुरा के पनि देखिएको छ भने यहाँनिर अर्को कुरा के पनि देखिएको छ भने म्याग्डीले सिग्नल लाइनलाई क्रस गरेर माथि गएको छ भने यहाँनिर तपाईँको बुलिस क्रस ओभर पनि देखिएको छ। म्याग्डीमा बुलिस क्रस ओभर आज देखिएको छ, हिस्टोग्राम पनि पोजिटिभ छ भने म्याग्डीले पनि नेप्सेलाई सकारात्मक पोजिटिभ नै तपाईँको इन्डिकेसन गरेको छ हैन। बजारको मोमेन्टम पोजिटिभ छ, बजारको मोमेन्टम बुलिस छ भन्ने कुरा यसले इन्डिकेसन गरेको छ। आरएसआई पनि पोजिटिभ नै देखियो हैन, क्यान्डलस्टिक भोल्युमले पनि पोजिटिभ देखायो भने हो। यसै गरी नेप्से बुलिस नै छ र नेप्सेको पहिलो रेसिस्टेन्स भने 1744 र दोस्रो रेसिस्टेन्स 1881 मा देखिन्छ भने यो सँगसँगै हामीले भुल्न नहुने कुरा सपोर्ट चाहिँ 1600 र 1550 को रेन्जमा देखिएको छ। नेप्सेको प्राविधिक विश्लेषण सिम्पल एउटा मार्केट एनालिसिस हामीले यति नै गर्यौँ र अब हामी ब्याङ्किङ सेक्टरतिर जाउँ। ब्याङ्किङमा के देखिन्छ भने ब्याङ्किङमा पनि आज एउटा राम्रो उचाल देखिएको थियो, लगभग 4% भन्दा बढी वृद्धि भएको ब्याङ्किङ इन्डेक्स हैन। यो चाहिँ तपाईँको 1347 मा क्लोज भएको थियो। यो पनि केही समयदेखि एउटा जोनमा बसिरहेको थियो, रेसिस्टेन्समा टेस्ट गरिरहेको थियो, यो रेसिस्टेन्समा टेस्ट गरिरहेको थियो र यसपछि आज चाहिँ राम्रो ब्रेकआउट पाएको छ र राम्रो ब्रेकआउट सँगसँगै यसले राम्रो भोल्युमको पनि सपोर्ट पाएको छ। राम्रो ब्रेकआउट छ र राम्रो ब्रेकआउट सँगसँगै राम्रो भोल्युम पनि सपोर्ट पाएको छ भने यो सन्दर्भबाट हेर्दाखेरि यो क्यान्डल, यो भोल्युम, यो प्राइस एक्सन हेर्दाखेरि 1380 सम्मको मुभमेन्ट चाहिँ मजाले हुन सक्ने देखिन्छ भने पहिलो रेसिस्टेन्स R1 भनेको 1380 मा देखिन्छ र 1380 सम्मको ब्याङ्कको यो मुभमेन्ट भने मजाले हुन सक्ने इजी देखिन्छ है। र त्यसपछि यदि यो 1380 मा पनि यसले काट्छ, 1380 मा पनि सस्टेन हुन्छ र त्योभन्दा माथि जान्छ भने योभन्दा अगाडिको हाई 1481, 1480-81 मा सेकेन्ड रेसिस्टेन्स R2 बजारको सरी ब्याङ्किङ इन्डेक्सको R2 भने कहाँ देखिएको छ त? ब्याङ्किङ इन्डेक्सको R2 भने ब्याङ्किङ इन्डेक्सको R2 भने 1480-81 मा देखिएको छ। R1 कहाँ देखिएको छ त? R1 भनेको 1380 मा देखिएको छ र 1380 सम्म इजिली पुग्न सक्ने देखिएको छ। त्यो कुन सन्दर्भमा देखिएको छ भने विगत केही समयदेखि यो रेन्जमा घुमिरहेको एसेन्डिङ ट्रायङ्गल बनाउँदै प्लस यो रेन्जमा एउटा क्लियर बुलिस मारुबोजु क्यान्डलले ठुलो भोल्युमका साथ ब्रेकआउट गरेको विगत धेरै लामो समयदेखिबाट तपाईँको आजको कारोबारमा चाहिँ ठुलो भोल्युम आएको छ हैन। तपाईँले हेर्नुभयो भने यहाँनिर मार्च पछिकै सबैभन्दा ठुलो भोल्युम आएको छ ब्याङ्किङ इन्डेक्समा भने यसले चाहिँ तपाईँको मजाले सपोर्ट गरेको देखिन्छ भने price action, volume, candlestick pattern, support रेसिस्टेन्सको सन्दर्भमा हेर्दाखेरि ब्याङ्किङ चाहिँ 1380सम्म इजिली पुग्न सक्ने देखिन्छ। फर्स्ट रेसिस्टेन्स त्यसलाई मानौँ र त्यसलाई पनि काटेर सस्टेन भएर माथि जान्छ भने त्योभन्दा 100 अङ्क माथि 1480मा चाहिँ सप्लाई जोन अथवा दोस्रो रेसिस्टेन्स देखिएको छ। र यसै गरी हामीले भुल्न नहुने कुरा भनेको सपोर्ट चाहिँ कुन रेन्जमा देखिएको छ भने पहिला जुन रेन्जलाई यसले रेसिस्टेन्सको रूपमा बनाएर अहिले ब्रेकआउट गर्यो त्यो रेन्जलाई हामीले सपोर्ट मान्नुपर्ने हुन्छ। भन्नु मतलब 1280देखि 1300को रेन्जकोलाई हामीले पहिलो सपोर्ट S1 मानेका छौँ भने यो रिजनलाई हामीले S1 मानेका छौँ, सपोर्ट 1 मानेका छौँ भने दोस्रो सपोर्ट भनेको 1237को रेन्जमा देखिएको छ। दोस्रो सपोर्ट भनेको 1237को रेन्जमा देखिएको छ। पहिलो सपोर्ट भनेको 1280देखि 1300को रेन्जमा छ। ब्याङ्किङ इन्डेक्स चाहिँ तपाईँको 1380 इजिली पुग्न सक्ने देखिन्छ यो प्राइस एक्सनले हेर्दाखेरि र त्यसपछिको नेक्स्ट रेसिस्टेन्स भनेको त्योभन्दा 100 अङ्क माथि 1480-81मा देखिएको छ। भोल्युमले पनि सपोर्ट गरेको छ। यो चाहिँ हामीले tool, price action, candlestick, chart pattern लगाएर हेऱ्यौँ भने अब एउटा दुईवटा इन्डिकेटरहरू पनि लगाएर हेऱ्यौँ। इन्डिकेटरमा मैले आरएसआई र म्याक्डीलाई नै फलो गरेँ। आरएसआई हेर्दाखेरि आफ्टर कोभिड भनौँ मार्चपछि यो कहिले पनि तपाईँको 70 क्रस गरेको थिएन र यसले अर्को कुरा के पनि तपाईँको यो आरएसआईको पनि रेसिस्टेन्सलाई यसले यो रिजनलाई चाहिँ मजाले क्रस गरेको देखिन्छ। यो रिजनलाई आज क्रस गरेर माथि गएको छ भने आरएसआईमा पनि ब्रेकआउट आएको छ, आरएसआईमा पनि ब्रेकआउट आएको छ र आरएसआईमा पनि लगभग 50को रेन्ज, 48-50को रेन्जमा सपोर्ट लिएर माथि गएको आरएसआई। हुन त अहिले लगभग तपाईँको आज आरएसआई लगभग 76मा क्लोजिङ देखिए पनि यो अझै केही समय ओभरबोट हुनसक्छ। मैले नेप्सेमा पनि दोहोऱ्याइसकेँ, ओभरबोट रिजनमा त पुगिसक्यो, तर ओभरबोट रिजनमा पुग्ने बित्तिकै यो झर्छ भन्ने हुँदैन, यो केही समय ओभरबोट भइरहन सक्छ। तर ओभरबोट रिजनमा पुगिसकेपछि चाहिँ हामीले सतर्कता लिनुपर्छ है। ओभरबोट रिजनमा पुगिसकेपछि चाहिँ अब कहिले प्रफिट बुक गर्ने भन्ने कुरा पनि हामीले ध्यानमा राखिराख्नुपर्छ। त्यो चाहिँ कुन सन्दर्भमा हेरेर भन्दाखेरि ओभरबोट रिजनमा पुगिसकेपछि अबका नेक्स्ट रेसिस्टेन्सहरू कहाँ कहाँ छन् र ती नेक्स्ट रेसिस्टेन्समा कस्तो किसिमको क्यान्डल बन्छ, कस्तो किसिमको प्राइस एक्सन देखिन्छ हैन, र जहाँ चाहिँ तपाईँको ब्रेक लागे जस्तो हामीले देख्छौँ त्यहीँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट बुक गर्नुपर्ने हुन्छ। अथवा अर्को सन्दर्भबाट हेर्दाखेरि जहाँ चाहिँ तपाईँले आफ्नो प्रफिट टार्गेट एचिभ गर्नुहुन्छ त्यहाँ तपाईँले के पनि गर्न सक्नुहुन्छ त, एक्जिट पनि गर्न सक्नुहुन्छ, प्रफिट बुक पनि गर्न सक्नुहुन्छ। भने अहिले चाहिँ नेप्से र ब्याङ्किङ दुवै एउटा आरएसआईको सन्दर्भबाट ओभरबोट रिजनमा पुगिसके पनि यो अझै केही समय ओभरबोट हुन पनि सक्छ है, त्यो पनि सम्भावना देखिन्छ र अब हामी एलर्ट भएर बस्नुपर्छ। नेक्स्ट रेसिस्टेन्सहरू नियर नियर नै छन्, मोमेन्टम तपाईँको अलिकति द्रुत गतिमा छ, त्यो भएको हुनाले हामी मार्केटमा एक्टिभ भएर काम गर्नुपर्ने हुन्छ अनि मात्र हामीले राम्रो प्रतिफल लिन सक्छौँ। अब यसै गरी अर्को इन्डिकेटर म्याक्डीमा के छ त्यो हेरौँ। म्याक्डीमा पनि नेप्से इन्डेक्सको जस्तै विगत केही समयदेखि सँगैसँगै हिँडिरहेको सिग्नल लाइन र म्याक्डीमा चाहिँ आज चाहिँ क्लियर तपाईँको क्रस ओभर आएको छ। म्याक्डीले सिग्नल लाइनलाई क्रस गरेर दुवै पोजिटिभ छ सन त, तर एउटा बुलिस क्रस आएको छ, बुलिस क्रस देखिन्छ। यो चाहिँ तपाईँको पोजिटिभ सङ्केत हो। हिस्टोग्राम पनि पोजिटिभ छ, म्याक्डी पोजिटिभ छ, आरएसआई पनि पोजिटिभ छ, प्राइस एक्सनले सपोर्ट गरेको छ। 1380 लगभग लगभग पुग्न सक्ने सम्भावना क्लियर नै छ र अब हामीले स्पेसिफाई गरेका अथवा हामीले देखेका रेसिस्टेन्सहरू नजिकै नजिकै छन् र त्यहाँ चाहिँ अब कहाँनिर प्रफिट बुक गर्ने भन्ने कुरामा हामी एलर्ट भएर बसिराख्नु पर्छ भन्ने कुरा हामीले बुझ्नै पर्ने हुन्छ। र हामीले गरेका एनालिसिसहरू फुल्ली एजुकेसनल पर्पसको लागि मात्र हुन्, यसलाई कसैले पनि इन्भेस्टमेन्ट पर्पसको लागि तपाईँहरूले डिसिजन नबनाउनु होला, इन्भेस्टमेन्ट हाम्रो आधारमा नगर्नु होला, त्यसको जिम्मेवारी हामी हुने छैनौँ। यति भन्दै नेप्से र ब्याङ्किङ इन्डेक्स पोजिटिभ छ, मोमेन्टम हाई छ, द्रुत गतिमा अगाडि बढिरहेको छ, भोल्युमले पनि support, price action, candlestick support गरेको छ। आरएसआईमा चाहिँ तपाईँको दुवै ओभरबोट रिजनमा पुगिसकेको छ, तर यसको मतलब भोलि नै झर्छ भन्ने होइन, केही समय ओभरबोट भइरहन सक्छ। र आरएसआई ओभरबोटमा पुगेपछि एउटा कुरा हामी के एलर्ट हुनुपर्छ भने अब नेक्स्ट रेसिस्टेन्सहरू कहाँ कहाँ छन्, कहाँ कहाँ हामीले प्रफिट बुक गर्नुपर्छ भनेर हामी एलर्ट चाहिँ भइराख्नु पर्छ। आजको हामीले अपडेट चाहिँ यति।
नै राख्यौँ र विगत केही समयदेखि हामीले अपडेट दिन सकिरहेका थिएनौँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु तपाईँहरूमा। अब चाहिँ हामी निरन्तर रूपमा मार्केट अपडेट कन्टिन्यू गरिरहनेछौँ। टेक्निकल इस्युजहरूले गर्दाखेरि हामीले विगत केही समयदेखिबाट मार्केट अपडेट दिन पाएका थिएनौँ र अब चाहिँ हाम्रो रेगुलरली मार्केट अपडेट आइरहनेछ पहिलाको नै समय जस्तै। जहाँसम्म लाग्छ हजुरहरूले इन्जोय गर्नुहुनेछ र फेरि पनि अर्को भिडियोमा हामीहरूले मार्केट अपडेट ल्याएर प्रस्तुत हुने नै छौँ। आजको लागि यति नै, धन्यवाद।